जय मसीह यहाँहरू सबैजनालाई राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपालको तर्फबाट म उपमहासचिव तथा प्रवक्ता। क्रिसमस 2078 यहाँहरूको नजिक नजिकमा र हामीहरूको नजिकमा आइरहेको छ र यो बडा दिनलाई भव्यताका साथ मनाउनको लागि राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल नेपालका सातैवटा प्रदेशहरूमा विभिन्न कार्यक्रमहरू गर्दै 77वटै जिल्लाहरूमा विभिन्न कार्यक्रमहरू गर्दै र केन्द्रले चाहिँ पुस 10 गते डिसेम्बर 25 तारिकको दिन प्रज्ञा प्रतिष्ठान भवनमा दिउँसो 2 बजेबाट बेलुकी 6 बजेसम्मको कार्यक्रम छ र यसमा टेलिभिजनबाट हामीले लाइभ कार्यक्रमलाई हेर्न सक्छौँ। दूर दराजका हाम्रा मानिसहरूको लागि, यहाँहरूको लागि हामीले लाइभ टेलिभिजनको व्यवस्था पनि गरेका छौँ र यहाँहरू जो जति हुनुहुन्छ, जतिले आफ्नो ठाउँबाट यस कार्यक्रमलाई भव्यताका साथ सफल बनाउनको लागि सहयोग गरिदिनु हुन, प्रार्थना गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मोटरसाइकल र्याली अनि चियापान कार्यक्रम, क्रिसमस महोत्सव कार्यक्रम, शुभकामना आदान प्रदान कार्यक्रम, विभिन्न कार्यक्रमहरू छन्। राष्ट्रिय क्रिश्चियन महासङ्घले गरेको यस कार्यक्रमलाई विश्वभरि हामी यो टेलिभिजनहरू मार्फत, युट्युब मार्फत, फेसबुक मार्फत, वाट्सएप मार्फत संसारभरि नै हामी पुर्याउनेछौँ। यहाँहरूले प्रार्थनामा याद गरिदिनु होला। हामीहरूको प्रार्थना तपाईँहरूको निम्ति छ र यो बडा दिनले हामी सबैमा एकदमै खुसियाली ल्याओस्, आनन्द ल्याओस्, आशिष ल्याओस् र हामीहरूको जीवन फलवन्त बनोस्। धेरै धन्यवाद। जय मसीह।
सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट र म अध्यक्ष सिबी गहतराजको तर्फबाट यहाँहरूलाई हार्दिक जय मसीह अभिवादन भन्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल नेपाली क्रिस्चियन समुदायको हक अधिकारलाई सुनिश्चित गर्दै स्वाभिमान र पहिचानलाई स्थापित गराउनको लागि विश्वव्यापी रूपमा भूमिका खेल्दै आइरहेको र नेपाल सरकारसँग ध्यानाकर्षण गराउँदै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले विगत वर्षहरूमा झैँ यस वर्ष 2078 क्रिसमस महोत्सव 2078को सन्दर्भलाई प्रभु येशू ख्रीष्टको शुभ जन्मदिनको अवसरमा सप्ताहव्यापी कार्यक्रम गरिएको हुँदा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल विभिन्न प्रदेशहरू सातै प्रदेशमा शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरिएको छ। त्यसै गरिकन काठमाडौँ स्थित कमलादेवी प्रज्ञा भवन प्रतिष्ठानमा आयोजना हुने गरी राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा नेपाल टेलिभिजन लगायतका टेलिभिजनहरूमा प्रत्यक्ष प्रसारण गरी गरी क्रिसमस महोत्सव 2078 मनाउन गइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै सोही सन्दर्भमा देशव्यापी रूपमा मोटरसाइकल र्याली आयोजना गरिएको छ। 2078 पौष 8 गते बिहान 7 बजे यो बिजुली बजारबाट सुरु भएर माइतीघर, थापाथली, जमल हुँदै दरबार मार्गबाट पुतली सडक हुँदै भृकुटी मण्डप आएर समापन गरिने भएको हुँदा मोटरसाइकल र्यालीमा, महोत्सवमा र सबै सप्ताहव्यापी कार्यक्रमहरूमा सम्पूर्ण नेपाली मण्डलीका दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट प्रार्थनासहित सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। हामी सबै मिलेर प्रभुलाई आदर दिँदै परमेश्वरलाई माथि उठाउँ, नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई सुनिश्चित गरौँ भन्ने उद्देश्यका साथ एउटा जन्म उत्सवलाई चाहिँ मनाउन गइरहेको हुँदा यहाँहरूको साथ, सहयोग, सहकार्य र प्रार्थनाको हार्दिक अपेक्षा गर्दछु। जय मसीह, धन्यवाद।
यहाँहरू सबैजनामा ख्रिस्टी अभिवादन, जय मसीह। मेरो नाम चित्ररेखा ओझा हो र म चाहिँ महासङ्घमा उपाध्यक्ष तथा 3 नम्बर प्रदेशको प्रदेश प्रमुख पनि हुँ। र अहिले चाहिँ प्रदेशमा हाम्रो यो अहिले घडी चाहिँ क्रिसमसको भव्यताको रूपमा हामीले कार्यक्रम गर्ने भनेर हामीले काम गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। यो आउने पुस 8 गते चाहिँ हाम्रो मोटरसाइकल र्याली हुँदैछ। मोटरसाइकल र्यालीमा बागमती प्रदेश सबै जिल्लाहरूमा गरिनेछ।
त्यसै गरिकन 9 गते चाहिँ क्रिसमस इभ मनाइनेछ। हामीले सबै जिल्लाहरूमा, प्रत्येक जिल्ला जिल्लामा उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट मनाउनुहुनेछ। र यसरी नै हामीले पुस 10 गते अर्थात् 25 डिसेम्बरमा हाम्रो प्रभु येशू ख्रीष्टको जन्मोत्सव भव्यताको रूपमा बागमती प्रदेश र उपत्यका जिल्लाहरू मिलेर केन्द्रसँग नै हामी समन्वय गरेर एकसाथ मनाउने भएका छौँ र अरू जिल्लामा भएकाहरूले आफ्नो आफ्नो ठाउँमा उहाँहरूले मनाउनुहुनेछ। यो भयो क्रिसमसको सम्बन्धमा। र साथै आउनेवाला दिनमा हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घको राष्ट्रिय भेला पनि हुन गइरहेको छ। यी सबै विषयहरूमा यहाँहरूले महासङ्घको निम्ति, यो सबै कार्यक्रमको निम्ति, आउने भावी हाम्रो कार्य योजनाको निम्ति यहाँहरूले प्रार्थनामा सम्झिदिनुहोला भनिकन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र अग्रिम यहाँहरूलाई क्रिसमसको शुभकामना सहित जय मसीह।
यहाँहरू सबैलाई जय मसीह। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको जनसम्पर्क प्रमुखको रूपमा सुभाष न्यौपाने यहाँहरू समक्ष 2078 क्रिसमस महोत्सवको केही जानकारी दिन चाहन्छु। राष्ट्रिय क्रिस्चियन महासङ्घले 2078 यो क्रिसमसको विशेष कार्यक्रमहरू आयोजना गरेको छ, जसमा 2078 पौष 8 गते काठमाडौँमा बृहत मोटरसाइकल र्याली गर्दैछ अनि यहाँहरू सबैलाई त्यो र्यालीमा सहभागी हुनलाई हामी अनुरोध गर्दछौँ। त्यसै गरेर 2078 पौष 10 गते राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवनमा 4 बजेदेखि 6 बजेसम्म राष्ट्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा क्रिसमस महोत्सव आयोजना गरिएको छ। त्यो कारणले गर्दाखेरि देश विदेशमा जहाँसुकै रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई एनटिभीमा प्रसारित हुने कार्यक्रम हेरेर परमेश्वरलाई महिमा दिन साथै क्रिसमस उत्सवलाई होत्साह साथ सबैले यसलाई चाहिँ बढाइ गरिदिनु हुन अनुरोध गर्दछौँ। र साथै प्रदेशमा पनि यी कार्यक्रमहरू हुँदैछ। तपाईहरूले आआफ्नो प्रदेशमा रहेर अनि यो कार्यक्रमलाई चाहिँ परमेश्वरलाई महिमा दिनलाई र यो राष्ट्रमा चाहिँ क्रिस्चियनहरूको अधिकार र भविष्य सुनिश्चित गर्नलाई हाम्रो पनि उपस्थिति छ है भनेर देखाउनको निम्ति यहाँहरू सबैले आफ्नो उपस्थिति जनाइदिनु हुन अनुरोध गर्दै यहाँहरू सबैमा धन्यवाद चढाउँदछौँ। जय मसीह।
राष्ट्रिय क्रिस्चियन महासङ्घको सहसचिव म सुजना बस्नेतको तर्फबाट यहाँहरू सबैलाई जय मसीह। अग्रिम क्रिसमसको शुभकामना कार्यक्रमको उपलक्ष्यमा म यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दछु। त्यसै गरिकन हाम्रो सातैवटा प्रदेश तथा केन्द्रमा पुसको 8 गते मोटरसाइकल र्यालीको कार्यक्रम छ। त्यसै गरिकन पुस 9 गते 2078 पुस 9 गते हाम्रो सबै प्रदेश र केन्द्रमा क्रिसमस इभको शुभकामना क्रिसमस इभ कार्यक्रम छ। त्यसै गरिकन 2078 पौष 10 गते साँझ 4 बजे हाम्रो राष्ट्रिय प्रज्ञा भवन कमलादीमा हाम्रो क्रिसमसको शुभकामना आदान प्रदान कार्यक्रम भएको हुँदा यहाँहरू सबै मण्डलीका अगुवा पास्टरज्यूहरूलाई शुभकामना साथै प्रार्थनाको लागि हार्दिक अनुरोध गर्दछौँ।
जय मसीह। हजुरहरू सम्पूर्ण प्रभुका जनहरूमा म घनश्याम राजथला, राष्ट्रिय क्रिस्चियन महासङ्घको केन्द्रीय सहसचिव साथै केन्द्रीय प्रार्थना विभागको सचिव र संयोजक। हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घद्वारा अहिले यो क्रिसमस महोत्सव सभ्य र भव्यताका साथ सफलताको निम्ति विभिन्न कार्यक्रमहरू आयोजना भएको छ। पुस 8 गते मोटरसाइकल र्याली, त्यसै गरी पुस 9 गते हाम्रो क्रिसमस इभ कार्यक्रम, त्यसै गरी पुस 10 गते हाम्रो प्रज्ञा भवन कमलादीमा साँझको 4 बजे भव्यताका साथ हाम्रो क्रिसमस महोत्सव कार्यक्रम गर्ने तयारी भइरहेको छ। र साथै हाम्रो महासङ्घले सातै प्रदेश लगायत केन्द्रमा पनि जुम मार्फत प्रार्थनाहरूको आयोजना भइरहेको छ। धेरै समय अगाडिदेखि नै विभिन्न हाम्रो सम्पूर्ण नेपाली क्रिस्चियन समुदायको हक अधिकारको विषयहरूलाई लिएर जुन 3 बुँदे र 6 बुँदे जुन सरकारसँग सहमति भइसकेको छ ती विषयहरूलाई लिएर पनि प्रार्थनाहरू भइरहेको छ। साथै सरकारको विभिन्न उच्च पदाधिकारीहरूज्यूसँग पनि भेटघाटको कार्यक्रमहरू भइरहेको छ। त्यसै गरी सातै प्रदेशमा पनि हाम्रो प्रार्थनाहरू हरेक दिन भइरहेको छ। हजुरले हाम्रो यो सम्पूर्ण कार्यक्रमहरू साथै हाम्रो सम्पूर्ण नेपाली क्रिस्चियनहरूको हक अधिकारको जति पनि मागहरू छन् ती सफलताका साथ हामीले पाउन सकौँ, ताकि हामी हाम्रो यस देशमा शान्तिपूर्वक हाम्रो हक अधिकारलाई लिएर हामी जिउन सकौँ भन्ने यसको निम्ति यहाँहरू सबैजनाले पनि प्रार्थना गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। धन्यवाद। जय मसीह।